नमस्कार, म गोविन्द नागिला। आज म भर्खरै बजारमा तामधामका साथ ल्याउन लागि बसन्त फिल्मको विषयमा केही जानकारी दिने कोसिस गर्दैछु। सफलता र विवाद सँगसँगै लिएर अघि बढ्न मन पराउने गीतका गायक, पर्दाका नवनायक र समाजका खलनायक जस्ता देखिने प्रकाश सपुत उर्फ प्रकाश विश्वकर्माले भर्खरै आफ्नो पहिलो फिल्म बसन्तको प्रिमियर रिलिज गरेका छन्। आजको यस कार्यक्रममा हामी यस्तै यस्तै उनका विगत र वर्तमानको नालीबेली लगाउनेछौँ। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गे भन्ने उक्ति झैँ प्रकाश सपुतले आफ्ना गीत सङ्गीतको यात्रा सुरु गरेदेखि नै जातभात र दलितका विषय उठाएर आफ्नो छवि विवादित बनाई वास्तविक दलितहरूका आँसु बेचिरहेका छन्। प्रकाश सपुत यस चलचित्रमा पनि उस्तै विषय र भूमिकामा देखिएका छन्। कानुन के भन्छ, आजका युवा कुन सोच र शिक्षाबाट अघि बढिरहेका छन् जस्ता सामान्य विषयलाई समेत उनले ख्याल नगरी उही पुरानै पाराले डम्फु बजाएर नेपाली दर्शकले बिर्सिसकेको जात भात र जनयुद्धको मुद्दा उठाई फेरि एकपटक फिल्मलाई विवादमा ल्याई खल्ती भर्न कसिएका छन्। हुन त हिजोको समाजले उनी र उनका परिवारलाई दिएको पीडा उनको झोलाभरि होला, बिर्सन नसक्लान् पनि, तर आजको युगमा आएर उनको फिल्मले घुमाउरो पाराले फेरि दलित र गैर दलित भनेर मिलेर बसेका गाउँ र बस्तीहरूमा डढेलो लगाउन खोजेको देखिन्छ। पौराणिक कालका सिद्ध हस्त विश्वकर्मा बाबाको शिवको महत्त्व, पृथ्वीनारायण शाहका सल्लाहकार विश्व नगर्चीको नेपाल एकीकरणमा दिएको योगदान र पञ्चायतकालका हिरालाल विश्वकर्माहरूको खुला विचारलाई हिलो छाप्दै दलित र गैर दलितको साँगुरो घेराबाट उनी यस फिल्मबाट फुत्त बाहिर निस्किन सकेको देखिँदैन। प्राय सिर्जनाहरू जानी जानी विवादित बनाउने र समाजमा एक किसिमको भ्रामक प्रचारबाजी गरी श्रोता र दर्शकलाई बटुल्ने उनको पुरानै बानी हो। उनले यो फिल्म चलाउन पनि त्यही मक्किसकेको अस्त्र नै प्रयोग गरेका छन्। मलाई लाग्छ उनको यो पटकको फायर पक्कै पनि निशानामा लाग्ने छैन। आजका आम दर्शक र श्रोताहरूले प्रकाश सपुत कस्तो सिर्जना गर्छ र जातभातका कुरा उठाएर समाजलाई कसरी दिग्भ्रमित पार्छ भन्ने राम्रोसँग बुझिसकेका छन्। हुन त भर्खर भर्खर सिने क्षेत्रमा पाइला टेक्दै गरेका प्रकाश सपुतको यति विघ्न समाज धमिलाउनु पर्ने अरू कुनै बाध्यता वा आन्तरिक लेनदेन पनि हुन सक्छ, हामीलाई जानकारी छैन। जुनसुकै समय र सिर्जनामा उही पुरानै रटान र विषयवस्तु भने अब दर्शकलाई धेरै खाएपछि गुण पनि तितो हुन्छ भन्ने चाहिँ लागिसकेको छ। गीत बनायो जातभातका कुरा, म्युजिक भिडियो बनायो जातभातका कुरा, अब त हुँदाहुँदै फिचर फिल्ममा पनि उही जातका कुरा उप्काएर समाजका पीडा दिने र लिनेलाई फेरि एकपटक रणमैदानमा आम्ने सामने गराउने उनको प्रयत्न हुन् कि जस्तो लाग्न थालेको छ। यसरी आम्ने सामने गर्दा गराउँदा जम्मा हुने भिडबाट आफूलाई राम्रो फाइदा पुग्छ भन्ने बुझेका उनी अनेक तिकडम अपनाएर अघि बढिरहेका छन्। ए चलचित्र विकास बोर्ड, ए सेन्सर बोर्ड, के बारम्बार यसरी जातभातका कुरा उठाएर देश, समाज र व्यक्तिले बिर्सिसकेको घाउहरूलाई बारम्बार कोट्याई कोट्याई आलो बनाउन पाइन्छ? कि संविधान र कानुनले भन्दा प्रकाश सपुतका सिर्जनाले समाजलाई दण्डित गर्ने वा सही बाटो देखाउने गर्छन्? त्यसो होइन भने किन उनी तिनै बेतुकका भ्रम छर्छन्? सम्बन्धित निकायले बोल्नु पर्दैन? के अधिराज्यभरिका दलितहरूको मुक्ति गराउने अभियानका ठेक्केदार यिनै हुन्? धेरै पहिलेदेखि नै यस क्षेत्रमा दलितहरू आबद्ध थिए र छन् पनि। कुनै जमानामा झलकमान गन्धर्वहरू शानसँग यो फिल्ड र समाजमा नाचेर गाएर खुसी साथ हिँडेका थिए। उनलाई गैर दलितले पनि उत्तिकै सम्मान पनि गर्थे र गर्छन् पनि। अहिले पनि विभिन्न विधाका हस्तीहरू जस्तै बीबी अनुरागी सङ्गीत, श्यामस्रोत रसाइली मिक्सिङ मास्टरिङ, शान्तिश्री परिवार गायिका, राजु परिवार लोकगायक, राजकुमार सुन्दास अर्थात् राजसागर गजल गायक यस क्षेत्रमा कुनै विवादित विषय नउठाइकन रमाइरहेका छन्। सायद विधागत स्तरीयता नाप्ने हो भने प्रकाश सपुतभन्दा मैले माथि नाम लिएका कलाकारहरू पनि पक्कै कम छैनन्।
जातभातका विषयमा प्रकाश सपुतलाई मात्र खुजुली हुनु के उनको दलितहरूको भावना र आँसु बेचेर नाम र दाम कमाउने चाला होइन त? म यो सवाल आम दलित प्रतिभाहरूलाई गर्न चाहन्छु जो यो क्षेत्रमा लागेर आफ्नो पुरै जीवन खुसी साथ बिताइरहेका छन्। होइन, यो प्रकाश सपुतको यो आगामी दिनमा राजनीति गर्नलाई मार्ग निर्माण गर्ने कुचक्र हो भने यो पेसा छाडेर हालका प्रधानमन्त्रीलाई गुरु मानी केही दिन अगाडि पुस्तक विमोचनमा गरेको प्रशंसा चाहिँ गरे भइहाल्यो। प्रमज्यूलाई गुरु मानेर थपक्क हात जोडेर बसे भइहाल्यो। तर जे जे गरे पनि बालुवा पेलेर तेल आउँदैन, दोषारोपणले मेल आउँदैन, यो चाहिँ भुल्नु भएन नि सपुत महोदय। हवस् त आजलाई यति नै। आगामी कार्यक्रममा फेरि यस्तै समसामयिक र सुसुप्त विषय उधिन्ने कोसिस गर्नेछु। आजलाई बिदा हुन्छु। नमस्कार।